इतिहासकै सबैभन्दा खतरनाक मिक्स मार्शल आर्ट्स एमएफएन फाइट, हाम्रो
बझाङको बाघ मानिने रविन्द्र धन्त भर्सेस इन्डियाको गैंडा मानिने चुङरेङ कोरेन।
सर्टकटमा भन्नुपर्दा नेपाल भर्सेस इन्डिया, आखिर कसले जित्छ एमएफएन फाइटमा? नेपाल भर्सेस इन्डिया, दुवै पक्षको प्लेयरहरू एकदमै तगडा किसिमको छ। आउनुहोस् सबैजना मिलेर हेरौँ हाम्रो नेपालको रविन्द्रले जित्छन् कि इन्डियाको कोरेनले जित्छन्। यसैको साथमा हाम्रो पहिलो राउन्ड सुरु भइसकेको छ। सेतो कट्टु लगाउने हाम्रो नेपालको रविन्द्र हुन् भने कालो कट्टु लगाउने चाहिँ इन्डियाको कोरेन हुन्। खेल हेर्दा चाहिँ सुरुकै राउन्डमा हाम्रो नेपालको रविन्द्रले चाहिँ इन्डियाको कोरेनलाई दह्रो दिइरहेछन् है त। सबैजनाले हेर्न सक्नुहुन्छ अहिलेसम्मको लागि चाहिँ हाम्रो नेपाली प्लेयरले इन्डियन प्लेयरलाई फुल्ली डोमिनेट गरिरहेछन् है। हजुरहरू इन्डियन अथवा नेपाली कुन प्लेयरको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। यसैको साथमा हाम्रो रविन्द्र, नेपाली रविन्द्रले चाहिँ इन्डियन कोरेनलाई सुताएर दिइरहेछन् है त। अहिले चाहिँ हेर्न सक्नुहुन्छ सबैजनाले, एकदमै रोचक दृश्य देख्न सकिन्छ। तर अगाडिको प्लेयर पनि एकदमै तगडा प्लेयर छ, त्यसैले खेलमा जे पनि हुन सक्छ है त। त्यही पनि हाम्रो रविन्द्रले चाहिँ इन्डियाको कोरेनलाई कति बेला सुताएर भने कति बेला उठाएर ठगिरहेछन् है त। पहिलो राउन्डमै इन्डियाको कोरेनले फेसमा धेरै ड्यामेज खाइसकेका छन्। यसैको साथमा सुरु भयो दोस्रो राउन्ड। दोस्रो राउन्डमा पनि अब उत्तानो पारेर दिँदैछन् है त। हाम्रो रविन्द्रले चाहिँ इन्डियाको कोरेनलाई उत्तानो पारेर दिइरहेछन् है त। साथीहरू सबैजनाले हेर्न सक्नुहुन्छ। यो म्याचमा हजुरहरूको मनपर्ने खेलाडीको जित भयो भने कृपया आफ्नो 20 जना साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला है त। यसैको साथमा इन्डियन प्लेयरले नेपाली प्लेयरलाई चाहिँ लक हानिसकेको छ। अब यो लक टुटेन 10 सेकेन्डमा भने चाहिँ उसको जित हुन्छ, तर इम्पोसिबल है त, किन भन्दा नेपाली पनि कमजोर छैन है त। खेलको तेस्रो राउन्ड सुरु भइसकेको छ र यो राउन्डमा पनि हाम्रो नेपाली खेलाडी रविन्द्रले चाहिँ इन्डियन खेलाडीलाई एकदमै डोमिनेट गरेको देख्न सकिन्छ। ओहो, नकआउट। र यसैको साथमा हाम्रो टिम नेपाल रविन्द्र धन्तले चाहिँ जितिसकेका छन् एमएफएन match. Let's play the music.
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बदल्यो यो शान।